जय मसीह सबैजनालाई, म सुसन लिम्बू र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ आज कति तारिक हो कान्छा? जय मसीह कान्छा भनिदिनुहोस्।
जय मसीह। आज 16।
16 तारिक है?
16 अप्रिल है।
ए, 16 तारिक।
हजुर।
भोलि 17 तारिक। भोलि चाहिँ बिहा छ बेनी भन्ने ठाउँमा। अनि हामी भोलि चाहिँ बिहामा जाने, त्यही भएर चाहिँ मैले आजै राति नै स्टार्ट गरेको भिडियो, किनभने भोलि कि उयो हुन्छ नि त, हतार हुन्छ हो, के हुन्छ कि, अनि स्टार्ट गर्नै पाउँदैन। त्यही भएर म प्रायः बेलुकै गर्नु मन लाग्छ स्टार्ट। अफ, गरम पो भयो। अनि
गुड, भनेपछि भ्लग आउने भयो भोलि, होइन?
भोलि आउने भयो। 2 घन्टा लाग्छ अरे यहाँदेखि बेनी भन्ने ठाउँ। मैले सुनि चाहिँ राखेको, यहाँ पोखरा यो पनियल चर्चमै त्यो अनाउन्समेन्ट भइबस्दा क्या, बेनी, बेनी, बेनी भनेको सुनिराखेको। अनि म चाहिँ भोलि जाँदैछु, म होइन, हामी जाँदैछौँ पनियल मण्डलीकै विश्वासीहरूसँग। म खासै मजाले भ्लग गर्नु नसकेँ भने पनि थोरै थोरै बनाउँछु, अलिक लाज लाग्छ नि त मलाई क्यामेरा घुमाइहिँड्नु कि, जे होस्। अनि अब अहिले चाहिँ म ग्रिन टी खान्छु। तपाईँ चाहिँ के खाने कान्छा? कति दिनको बादमा ग्रिन टी खानु?
म ग्रिन टी खान्न।
तपाईँ हनी खानु। ग्रिन कान्छा, कान्छा, भोलि अब बिहामा जाँदैछ होइन?
हजुर।
त्यही भएर गीत गाइदिउँ ल हामी भोलिको कपालको लागि। हामी त चिन्दैन कि, नचिने पनि भोलि गएपछि फेरि हामी चिनिहाल्छ, होइन? छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। हेलो, जय मसीह सबैजनालाई। बिहान भयो, अब चाहिँ हामी रेडी भइसक्यो। म चाहिँ हेलमेट लाउनु पर्ने भन्नुभएको छ, त्यही भएर हेलमेट निकालेको। अनि म हजुरहरूलाई यसो गर्छु है, हजुरहरूलाई म जाँदाहुँदी बाटो हो, अनि त्यहाँदेखि त्यहाँ पुगेपछि अलिअलि के केहरू थोरै थोरै क्याप्चर गरेर हजुरहरूलाई देखाउँछु। अनि आजको वेदर चाहिँ एकदमै नराम्रो छ है, एकदम नराम्रो छ, क्लाउडी, चिसो पनि होला, त्यही भएर ज्याकेट लगाइरहेको छु। See you. हामी चाहिँ यहाँनिर एकछिन उत्रेर, चियाहरू पाउँदो रहेछ यहाँ, खाजाहरू। अन्त यहाँ एकछिन उत्रेर चाहिँ हामी बस्यौँ। अनि यहाँ सेलरोटीहरू पाउँदो रहेछ। हामीले पनि सेलरोटी, चिया अनि यो के अरे सब्जीहरू अर्डर गऱ्यौँ अनि खायौँ। दाजुहरू दिदीहरू पनि सबैजना त्यहाँ आइपुग्नुभयो। अनि हामी पनि सबैजना त्यहीँबाट सँगै सेवाघरतर्फ हामी लाग्यौँ।
आऊ हामी परमप्रभुको पर्वतमा उक्लेर, याकूबको परमेश्वरको भवनमा जाउँ, याकूबको परमेश्वरको भवनमा जाउँ। त्यहाँ एउटा राजमार्ग, एउटै बाटो, पवित्रताको बाटो। त्यहाँ एउटा राजमार्ग, एउटै बाटो, पवित्रताको बाटो। कोही अशुद्ध जन।
छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको।
यसमा सहभागी बनाउनको निम्ति यहाँनिर भेला भएका छौँ। अनि सबैभन्दा मुख्य कुरा, केही कुराहरू परमेश्वरको वचनद्वारा हामी हेर्दछौँ, किनभने परमेश्वरको वचन जो बाइबल परमेश्वरले दिनुभएको छ, यो चाहिँ हाम्रो सृष्टिकर्ता, हामीलाई बनाउनुहुने, हामीलाई रच्नुहुने, यो सम्पूर्ण विश्वलाई, ब्रह्माण्डलाई संरक्षण गर्नुहुने, सम्हाल्नुहुने, डोर्याउनुहुने, हाम्रो पालन पोषण गर्नुहुने परमेश्वर जो हुनुहुन्छ, जसले हामीलाई अति नै प्रेम गर्नुहुन्छ अनि हाम्रो लागि अति नै प्रेम गरिकन हाम्रो निम्ति हामीलाई चाहिने सबै प्रकारको कुराहरू बन्दोबस्त मिलाइदिनु भएको छ। हामीलाई जिउनलाई चाहिने कुराहरू उहाँले मिलाइदिनु भएको छ। त्यति मात्र नभएर यो शरीरको लागि मात्रै उहाँले चाहेर हाम्रो निम्ति हाम्रा आवश्यकताहरू पुरा नगरेर हाम्रो आत्माको लागि अनि अनन्तकालको लागि पनि, यो मृत्यु पारीको देशको लागि पनि उहाँले सबै कुराहरू प्रबन्ध गरिदिनु भयो।
सभाबीलाई प्रभुको उपस्थितिमा भने, यहाँको सानो उपस्थितिमा, मण्डलीको उपस्थितिमा पति पत्नी भनिकन घोषणा गर्दछु। प्रभुले यहाँलाई आशिष दिएको होस्। अब हामी गीत गाउँछौँ र यहाँलाई भेट्नु आउनुहोस्, पहिले दिदीबहिनी आउनुहोस्। 174, नयाँ सियोन गीत 174, मानेको ज्ञानले बुझिन नसक्ने।
परमेश्वर पिताको प्रेम, मुक्तिदाता प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीहरू सबैजनाको साथमा, खास गरिकन हाम्रो विवाह, नौलो विवाहित, विवाहको बन्धनमा बाँधिनुभएको भाइ सागर, सलोमी परिवारको साथमा आज, भोलि, उसो सधैँभरि सदा सर्वदा एकै समान भइरहेको। आमेन।
धेरै छैन पोखरा बसी आज। ल है भाइ।
खाना खानु। अब हामी चाहिँ निस्केको है खोलाको छेउमा। निकै ठुलो पो छ त।
अब जाने हो है।
खायो, अब जाने हो।
हजुर, पकायो, खायौँ नि पनि मजाले।
यस्तो भित्ता रहेछ यहाँ माथि।
हजुर। मान्छेले यो बोक्ने पछाडि?
म बोक्छु।
मिल्छ?
मिल्छ। इस, पानी त ठुलो छ। अब हामी चाहिँ गएको है, सक्यो अब विवाह। मैले चिनेकै बहिनीको बिहा रहेछ। यो ठाउँ चाहिँ यस्तो छ है। यहाँदेखि उता पनि रहेछ रोड।
पानी पर्छ होला जस्तो हो क्या?
ए, निस्किनु भएको है दाजु पनि?
छ, छ, छ नि त, तर के?
घर आइपुग्यो। कान्छाले मलाई ड्रप गर्यो। अब कान्छा जाँदैछ मिठाईमा।
बाई बाई।
यता हेर्नु। ए, लग्नु न पर्स।
पर्स पैसा निकालिसकेँ ल। पर्स छ है।
बाई। Hello, welcome back again. हामी चाहिँ आइसक्यौँ बेनी भन्ने ठाउँ, पोखरादेखिको चाहिँ बेनी भन्ने ठाउँ। अस्ति हामी मर्दी हिमाल ट्रेक, योभन्दा अगाडि मैले एउटा भिडियो हालेको थिएँ, हामी ट्रेक गएको काँडे भन्ने ठाउँसम्म चाहिँ सेम वे रहेछ। अनि त्यहाँदेखि चाहिँ अलिक उता जानु, अझै उता जानु पर्दो रहेछ। बेनी भन्ने ठाउँ एकदम दामी लाग्यो मलाई चाहिँ। ठाउँ चाहिँ एकदमै, त्यहाँको गाउँहरू, त्यहाँको खेतीपातीहरू गरेको मैले उयो पनि गरेको छु, थोरै भिडियो मैले त्यहाँ देखाएको थिएँ। ठुलो यस्तो ढुङ्गाको उयो भिरमा चाहिँ उयो रहेछ, त्यो के अरे, भिरमौरी भन्दो रहेछ नि। मैले त्यहाँ उयो अगाडि भिडियो पनि देखाएँ, हजुरहरूले हेर्नुभयो होला है। अनि सलोमी बहिनीको बिहा रहेछ, मैले चिन्ने बहिनी। उहाँ चाहिँ मैले पहिला 2023मा चाहिँ मैले बहिनीलाई त थाहा सायद बिर्सिनु भयो के हो थाहा छैन, जे होस् तर मैले चिनेकै बहिनी रहेछ। 2023मा मेरो बिहा पनि भएको थिएन। यो वान डे युथ मिटिङ थियो गेजिङ वेस्ट सिक्किममा, अनि त्यहाँनिर हामीले उहाँ भेटेको थियौँ, अनि फेसबुकमा फ्रेन्ड भएको थियौँ। अनि त्यहाँदेखिको बहिनीलाई मैले चिनेको, अनि उहाँलाई चाहिँ मैले लास्ट भेटेको चाहिँ युथ क्याम्पमा भेटेको थिएँ। अनि आज त जाँदा त बहिनीको बिहा पो रहेछ, अनि जे होस् खुसी लाग्यो, बहिनीको बिहा रहेछ। अनि सेवाहरू मजाले अटेन्ड गरेर आयौँ, बहिनीलाई भेट्यौँ, भाइलाई भेट्यौँ। अनि हजुरहरूले यहाँसम्म भिडियो हेर्नुभयो होला। अनि बहिनीको लागि नयाँ जो जोडी हुनुहुन्छ उहाँहरूको लागि तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला है त। ल, अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। मेरो हस्बेन्ड चाहिँ उहाँको मिटिङ थियो खासमा अघि 3 बजे होला सायद, तर अब अहिले 5:30मा फोन गर्दाखेरि आउनु न भनेपछि चाहिँ फेरि पनि जानुभएको मेरो हस्बेन्ड चाहिँ। अनि म एक्लै छु। अब चाहिँ म सबै मुखसुख धुने, फ्रेस हुने अनि खाना पकाउँछु बेलुकाको। र thank you so much, यहाँसम्म तपाईँहरूले भिडियो हेर्नुभयो भने तपाईँहरू पनि धेरै धेरै आशिषित बन्नुभयो होला। ठाउँहरू एकदम हेरेर तपाईँहरू पनि आनन्द लिनुभयो होला। मलाई चाहिँ एकदम मन पर्यो। ल, अहिले चाहिँ यो भिडियोलाई म यहीँ एन्ड गर्छु। Thank you for watching. Bye bye. Jay Masih.